खानेकुरा के छैन, के खाने? रोटी खान्छ त।
आमा यसको थुतुनो।
हिँड्न नसकेर यहाँ बसिरहेछौँ अलपत्र परेर। माया नै माया छ तिम्रो नाउँमा।
धापदाम।
उसको सिग्री देखाएको होला खै।
अहिलेसम्म देखेन होला।
यो भाइहरूलाई मैले उता नयाँ बाटो जाने भन्थ्यो, मेरो बेइज्जत भयो। हेलो गाइस, नमस्ते and welcome to my new vlog. आज चाहिँ मैले भ्लग बनाउने निर्णय गरेको छु किनभने आज हामी हाइक गर्दैछौँ। हामी कहाँ जाने रे? हाम्रो टोलीहरू हामी अहिले चाहिँ 8जना, कतिजना 8जना छौँ। दुई चारजना चाहिँ अब दुई तिनजना कतिजना हुन्छ, उनीहरू चाहिँ बाइकमा आउने भनिरहेछ। आज हाम्रो धाप ड्यामको यात्रा सुरु भएको छ।
पानी भने देखाउनु।
ल तँलाई मेरो भ्लगमा देखिने बहाना चाहियो होइन?
भरे मैले फेरि लाइक गर्छु।
ए मैले अब नभ्याएर चाहिँ धेरै टाइम भइसकेको थियो भ्लग बनाउन नभ्याएको चाहिँ। अब अफिस जोइन गरेपछि चाहिँ टाइम म्यानेज गर्न गाह्रो नै हुँदो रहेछ। सो आज फेरि यसो कन्टेन्ट पनि भइहाल्यो, भ्लग बनाउने मौका मिल्यो भनेर बनाउँदैछु। थाहा छैन यो कहिले हाल्ने हो, फेरि एक महिनापछि होला। अब हाम्रो सुरु भयो डेस्टिनेसन कहाँको? धापको। हामी उहाँ हुँदै जाने होइन? कहाँ कहाँ हामी कहाँ हुँदै जाने रे?
हामी सुन्दरी जल हुँदै, मणिचूड हुँदै।
सुन्दरी जल ल थाहा भएको मान्छे बोलौँ है, मलाई खासै बोल्न आउँदैन।
देखेन है,
देखिरहेछ।
नमस्ते, हामी हाइकिङ सुरु गर्दैछौँ। अब उकालो लाग्नुभन्दा अगाडि सबैको दाँत देखेछ, अहिले कसैको दाँत देखिनेवाला छैन।
अहिले पुरा पुरा र चेन्ज हुन्छ।
अहिले यस्तो राम्रो अहिले कस्तो हुन्छ थाहा छैन, तर कुटु कुटु चाहिँ अहिलेसम्म लागेन, खगेन्द्र जिल्ला मात्रै लागेको रहेछ।
त्यो चाहिँ हो। कुटु कुटु जस्तो चाहिँ जो अलि सक्छ अनि जो सक्दैन त्यो घाँडो लिएर हिँडिन्छ नि, अनि त्यो मान्छेलाई त्यसलाई कुटु कुटु हेल्लाई लाग्छ। त्यो लिस्टमा पर्ने म हो।
ए जुत्ता के लगाएर छ?
अब भएको कुरा के आफै उकालिने। ल हाम्रो सुन्दरी जलको उकालो सुरु भयो।
तिमीले एउटा
ओइ तिमीहरू खुइ खुइ हिँड त अगाडि रूप। हाम्रो टिकट काट्दै हुनुहुन्छ उहाँले चाहिँ।
तिमीहरू कतिजना मेल?
हँ?
तिनजना हो?
मेल तिनजना मात्र हो, नेपाली हो हामी सबै।
अनि मलाई अस्ति चेक गर्नु गएको थिएँ, अनि यो तपाईँको रिपोर्ट होइन भनेको, अँ भनेको, अनि ए मैले नाम देखेर चाहिँ फिमेल त बनाएँ तर तपाईँलाई मेल बनाएर चाहिँ गएर चेन्ज गरिहाल्नु, अनि गएर चेन्ज गरेर।
दुईटा क्युटिजहरू देख्यौँ हामीले। खानेकुरा के छैन, के खाने? रोटी खान्छ त, खाँदैन होला। कस्तो एटिट्युड दिएको। पप्पी लभर हो म भन्नु। कहिले हामी पुग्ने होला है?
हामी यस्तो ठाउँमा
हिँडिन्थ्यो नि भाइ त्यो बेला त। अब त्यो बेलाको जोस जागर पावर, यस्तो जङ्गल त कति चढेर घाँस काट्थ्यौँ है हामी। छोडिदिउँ अब त।
हामीलाई नै अनौठो लाग्छ।
Welcome to Sundarijal. Sundari Jal entry भइसक्यो। अहिले फोटो खिच्ने ठाउँ टन्नै छ। Don't worry bro. के ए हो।
हामीले चाहिँ ब्रेकफास्ट गर्ने बेला भइसक्यो, अब
देख्ने होला होइन, बस्दा चाहिँ
देखिँदैन हौ।
ब्रेकफास्ट गर्न लागेको।
हामी यसरी हिँड्दा त भइरहेको छ, खालि
यहाँनिर
त्यो भने होइन सेतो मम्मी पानी र कालो कुन चाहिँ खोलाएको थियो अलिकति लु भाइ खानेकुरा ल्याउँछ
हो यस्तो लगाएर हिँडेर मेरो चाहिँ यो ठुलो भयो क्या भनेर यो टाइट लगाएर हिँडेको।
लो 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 के कराउँछ?
एउटा लट्ठी लिएर बसौँ न है बाँदर आउला। ए भात सानो सानो लिएर बस्छ न
सुरु गरिहाल्ने।
प्लेट के भन्दा सानो छ मेरो मसँग। अब
यो चलाउँ न त पहिला।
चाम्रेको लागि त सानै भए नि हुन्छ भने ठिक छ, मलाई थाहा भएन।
हुन्छ हुन्छ सबै खाने हो नि।
यो त
मैले चप्पीमा
चाम्रे त्यहाँ अटाउँछ।
हेर फेरि के त चाम्रोलाई यो युज गर नि, चनाहरूलाई ठिक हुन्छ होला कि।
त्यही पनि अर्कोमा पुगिहाल्ला नि।
अर्को कुन छ खै त्यो
को नै छन् र ती त्यही विपना एउटा हो चिनेको भनेको।
अब नचिने खानाको
खानु पऱ्यो।
त्यो धारा चाहिँ छ त पखाल्छु गएर बोकेर
ए अनि अघि झिके तिमीले हालेको होइन त?
यहाँ हाल्नु
मिना दिदीको दिमाग लगाएको।
भयो नि।
नत्र हाम्रो केटा पार्टीलाई चाहिँ एउटामा हालिदिनु।
होइन होइन, कहाँ खानु अब अर्को भात खानु आरामले खाने नि।
खोइ रोटी भाग लगा केटी। आलु झिको, आलु झिको,
ए भात लगा न त,
झिकौँ आलु छ गाउँले, पिरो आलु खानु
यहाँबाट आलु येल्लो। मैले पनि पिरो त पिरो हालेको छु, मर्न त मर्दैन नि।
यहाँबाट मलाई के झिक्नु भने यहाँ छ भने पर्दैन हौ।
ऊ चाहिँ गर्दैन, पर्दैन भाँडो यस्तो भाँडो चाहिँ गर्दैन भनेको।
गाउँले। यो अघि कसलाई दिएको थिएँ
यही भिडियो भइरहेको छ।
ऊ भाइलाई दिँदा हुन्छ
को
गाउँले?
म आलु बाँड्छु है आफू।
ल म आफूलाई दिने हो, म त त्यो कागती पखालौँ अलिकति।
सुन्दर जलको बाँदर
अघि बाटो
चाख्नु त गाउँले कतिको पिरो है, हातले हेर्न आँखामा लाग्ला होइन, आँखामा
के हुँदैन, हात धोएर आएको।
केटा दाइ हामीलाई जे पनि भन्छ।
लाग्ला भने होइन, पिरो कतिको छ क्या?
मिठो छ, मिठो
एउटा कागती हाल्नु त।
यी
अँ नहाल्ने
धेरै मोबाइल स्टोरेज फुल बन्छ।
आफू आफू चुस्ने सायद।
हो, चुस्नु त अनि चाडा भन्दा हुँदैन।
यी मिक्स गर्दा भइहाल्छ नि त्यो एउटा भन्दा नि।
पानी हाल त
मैले चाहिँ त्यो हाल्यो भने पिरो अलिक कम हुन्छ भनेर क्या, पिरो खाँदा पनि ठिक हुन्छ नि त। गाउँले पिरो भयो खालि
किन मान्छे राख्छ
गर्छु नि तपाईँको।
हिँड्नेलाई भोक पनि लाग्दैन हौ खासमा।
खाएर नै आयो होला नि। ल है
त्यो पनि तिनीहरू सर म्याडमहरूलाई भेट लाग्दैन होला।
हो, मलाई नि त्यही छाताकाता लागेको छ।
के भन्नु है, मार्छ हो नि।
खान्थे।
खान्थे पो होला है, नउख्रौँ है अहिले,
हजुर होइन होइन केही छैन।
दोष आउँछ होला जानलाई।
मिलेन नि त।
भाइरल हुन्छ होला त्यो भिडियो गरेर।
अब खोइ त भनेको बेला फोनै तेर्साउन पाइएन, उहाँ बाँदरले आपत खेलाको भिडियो नै छुट्यो नि, साँच्चै हो भने।
पहिले त यस्तो बिना आउँदैन थियो है।
मैले चाहिँ चिच्याउँदाखेरि भएको छ भनेर चिच्याएको।
त भाग्छ भनेर चिच्याएको मलाई थाहा थियो।
गाउँले कहाँ जाँदाखेरि लिएर आएको थियो नि यहाँ।
मलाई यहाँ हिँड्न कस्तो डर लागेको थियो नि केटी।
यहाँ त कस्तो कस्तो माछा होला यार।
हाम्रो नि भिडियो है।
हामी सुन्दरी जलको ड्याममा हिँडिरहेछौँ। म खस्छु भन्ने पिर छ कि फेरि बिस्तारै आइज न। अब म ब्याक साइड हिँड्नुपर्छ अनि ओहो गाह्रो छ हो भिडियो गर्न पनि।
भिडियो गर्ने यार।
हो यहाँ चाहिँ हिँड्न डर लाग्दैन मलाई।
दिक्तेल बजार
कस्तो हरियो हौ पानी।
अब त्यो खोल्न
निकुञ्जभित्र फोहोर गरेको पाइएमा
निकुञ्जभित्र फोहोर गरेको पाइएमा रु 20,000 जरिवाना।
आगो लाउने चाहिँ अति नै दानवहरू है।
हो छु छु।
पछि गयो नि
ओ अस्ति फर्स्ट टाइम आउँदा त मलाई यो कत्रो ठुलो ड्याम लाग्थ्यो त।
मलाई सानै लाग्यो,
आज त
अब योभन्दा ठुल्ठुलो देख्न थाल्यो, त्यो सानो लाग्यो नि।
सानो।
फर्स्टचोटि आउँदा कति ठुलो लागेको मलाई यो ड्याम, आज त सानो लाग्यो फेरि।
अब नर्मल भयो, आउने टाइममा यो ठुल्ठुलो देखिन्छ, यो अब सानै हो
तर म यो साइड सेकेन्ड टाइम त हो, आएकै छुइनँ धेरै।
यो चाहिँ धेरै आइयो।
चितलाङ गएर त्यत्रो ड्याम देखिनँ, अनि त्यो देखेर यो सानो लागेको।
ए हुनसक्छ।
यहाँ त बोटै जाने त्यस्तो भयङ्कर दामी थियो।
कहाँ चितलाङकोसँग दाँजेर हुन्छ त त्यो त।
त्यो दिन मात्रै अविस्मरणीय है हाम्रो।
भनेको है त्यो जे होस् त्यति त्यो टाइम चाहिँ हामीले हेर्दै जाँदाखेरि चितलाङ त्यो एक्सपेक्ट गरेको जस्तो थिएन होइन।
झलझल लुगा राम्ररी पुछ
जब गएर हामी मोहनी झरना पुग्यौँ नि, त्यो झरनाले हाम्रो सबै कुरा भुलाइदियो कि यति रमाइलो भयो नि
होस् मान्छे।
त्यो भन्दा नि त्यो रिग्रेट थियो नि हामीलाई, त्यो उतापट्टि बस्नु होइन, त्यो होटेलमा बस्न पाइएन रिग्रेट गरेको।
है। त्यो जुन हो क्या।
बिहान हेरेको त टहरा छ है कति चारैतिर।
बिहान हेर्दा त के हो यो, के हो?
त्यो अनि मोहनी झरना पुगेको मेरो एउटा भिडियो थियो नि,
पुरै गाउँले खोजे खोजे बहिनी
अनि आफ्नै भिडियो मुन्टो गरेर कपाल आएछ, यस्तो हाँसो लागेको थियो त्यति बेला मलाई।
उसको टुप्पी मात्र देखिरहेछ।
त्यो भन्दा नि अब त्यतिखेर जान्ने होइन, अब जाँदा चाहिँ अलिक त्यसै त्यस्तै खालको लुगा लुज लुज लगाएर कम्ती राम्रो अलिक कराउँछ।
हिँड्छ सामने।
यसलाई त्यो मच्छरहरूको नाम थाहा छैन, जे बेस गर्न दुःख दिन्छ।
तिनजनाको।
अँ, तिनजनाले।
मेरो त मैचा बैचा टाँसेन नि त यार।
मेरो त ड्रागन छ ला त।
खै।
उहिले त म त उकाउन आउँदैन।
ए उक्लेन कान्छी, टाँसिएन।
अलिकति आधी निक्ल्यो आधी निक्लेन क्या।
अलिक गर गर।
फुला गाला फुला।
के भनेको तैँले भन त? यसले गाला फुला न।
पिगु पिगु
यता तल खै।
मलाई यो ओ कस्तो राम्रो परेछ नि।
मलाई मैचा र बैचा पऱ्यो।
ल
ए मलाई पनि उयो
कुन चाहिँ?
हात हेर्दा के भन्छ अरठेको छ।
यो त ड्रागन
मुर्क्यो होला।
ला न। ए
बेइज्जत हुन्छ। हात मात्रै देखाउँदा त केटाको केटीको भन्नु सोध्छन् होला।
आऊ तिमीहरू टाँस्यौ एकछिन न यहाँ
होइन, हाइकिङ हिँड्दा यतिको त हुनु पऱ्यो नि त।
पऱ्यो नि त, नत्र कहाँ।
नमस्ते है, नमस्ते।
ड्रागनको टाँस्ने, ड्रागन नै छ।
बढी छ भने ल्याऊ न अन्त, त्यत्रोजना छ त टाँसौँ न सबैले।
ला मेरो खुट्टी गयो नि।
हाम्रो भाइहरू, हाम्रो चम्पा चमेलीहरू सबै ड्रागन स्रागन टाँस्दैछन्। हाम्रो गाउँले र हामी चाहिँ एकअर्काको भिडियो बनाउँदैछौँ।
हेलो।
हेलो नमस्ते हजुर।
त्यहाँ पो हाल्न।
तैँले गरेनस् हौ पिकु।
के अरे कान्छी तिम्रो? पिकु है, पिकु। पिकु।
ल आइज।
मान्छे चाहिँ स्याल जस्तो छ, हातमा चाहिँ बुङ्गुरो टाँसेको छ।
ड्रागन हाल्छ ड्रागन।
होइन, भिडियो आउँदैन त हाम्रो त।
यो त मैचा र बैचा है।
मैले त जानिनँ क्या हो।
चले होइन क्या, चलिरह गइरहेछ, भइरह।
चल गर्दैन ल न। भइरहेको त अघि यहाँ खिचेको थियो कि थिएन?
टाइमिङ दिइरहेछ होइन, टाइमिङ दिइरहेछ यहाँनिर।
ए आइज
ए ला मैचा, ए ला काली मेला मैचा रे मैचा।
खिचौँ।
यता आउन, हात छोड त।
आमामा यसको थुतुनो।
जे पाए त्यही नभन्नु ल।
मैचा र बैचा।
ल
धन्यवाद। जाउँ ल भाइको
मैले तस्बिर खिचौँ भन्दा भिडियो पज गरेर राखेको छु क्या।
फोटो खिच्ने हो, म खिचिदिन्छु नि भाइको।
ल सान भाइ,
यस्ताहरू त झन् के भन्नु अब,
अहिले
यता हेर त।
नोप्रे भएपछि काम छैन।
एकदम मानोप्रे भयो यो यार।
ए त्यसो हजुरबाजे पक्कै।
म होइन त तँ नै छस् है।
ल हेर भाइ, उता हेर।
त्यसो नभन्।
सुनिता राई श्रेष्ठको भ्लग हेरी हेरी
तिमीले त्यसको अहिले कन्ट्रोभर्सीको हेऱ्यो बेबाट त्यसको
एक मिनट म खिचौँ।
तिमी भन्दा नि झन्।
गल्ती कसको हो त गाउँमा?
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए।
12:15 गयो अहिले। मणिचुर पुग्नु लागि अब 15-20 मिनट भन्छन्, तर साथीहरू ओइलाएर केही छैन केही छैन। हाइकिङ हिँड्ने मान्छे यस्तो हुन्छ।
जीना फिलहाल है, खाना बदोशियों पे ही जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए।
कहाँ पुगिस् केटी? हामी त मणिचुर पनि आएको छैन। मणिचुरबाट धाप कति पुग्छ है?
मन्दिरबाट आधी घन्टा होला।
आधी घन्टा हो? ए हामी मणिचुर आउन अब 15-20 मिनट लाग्छ भन्थ्यो।
पुगिसक्यो र।
ए ल ल, त्यसो हामी खाजा
खाजा खाँदै गर्छौँ रे। यो नाटकी नौटङ्कीहरू तिमीहरू यहाँ खाजा खाएर चाहिँ नबस है। अब हामीसँग चाहिँ के खान्छौ त?
ए हामीलाई सुन्तला पुऱ्याउन आऊ न।
झन् बाटोमा भेटेर सुन्तलाहरू देला भनेको त प्याक प्याक भएर हिँडेको छ मान्छे, रातो पिरो कालो भएर यार म त चिनिँदैन अब।
पानी ल्याउँछ भनेर पानी पनि छैन।
पानी पनि छैन।
झेली भयो यो,
झेली भयो हो।
झेली बिल्कुल झेली भयो,
जाने पनि अर्को बाटो जाने, यही बाटो जाने जस्तो।
बिल्कुल बिल्कुल झेली भयो भन्दै बस्नु पऱ्यो भने।
हजुरको एक घन्टामा पार
हामी अब यहाँ खै के के हो यो, यता कति धापधाम 11 किलोमिटर
कहाँ पुगिन्छ पुगौँ।
खुब सुन्दरी जल
सुन्दरी जल।
भाइ हो, तिमीहरू हिँड्नु सक्छ?
जाउँ ल त्यो
त्यो भाइलाई रोकेर राख त, तिमीहरू पनि नआउनु।
खुट्टालाई त
यो चाहिँ सापुबाट आउने बाटो गाउँले।
ए
यहाँ भाइ हराएर टेन्सन, हे भगवान्, लुई लुई हिँडेको छ।
होइन, यताबाट आएपछि हिँड्ने बाटो यो हो भनेर थाहा छ नि त। हरिबुङ 8 किलोमिटर रे हौ, हरिबुङ भयो नि पुगिन्छ ल। हिँड
कहाँ हो फेरि हरिबुङ पनि?
पुग्ने चाहिँ वहीँ हो। धापे जाने भए हिँडेको यहाँबाट कतिमा हिँड्ने हो नि?
ओ पश्चिम पश्चिम।
जाने 25-25मा हिँड्ने आएको त।
गाइस हामी चाहिँ
त्यस्तो उँधो फर्का।
हिँड्न नसकेर यहाँ बसिरहेछौँ अल्पत्र परेर। अझै 5 किलोमिटर बाँकी छ।
साँच्चीकै बोलेर रोक्यो क्या?
साँच्चीकै रोक्या त होला नि, त्यही भएर त त्यहाँ। अब फेरि हामी यहाँ बोलेरो आए जस्तो लाग्यो, बोलेरोमा जाउँ भनेको, तर हाम्रो यो कुत्ता बिजोग हुने भयो। यो कुत्ता कति नफेरि बोलेरोले लान्छ जस्तो क्या हामीलाई चाहिँ। हँ? ओइ कुकुर के गर्ने कुकुर?
कुकुर त अब ऊ त पछाडि बस्नु पर्ने
कता कता? ओइ आइज।
कहाँ
पछि पछि
कहाँ चढ्नु खोइ?
पछि
ओइ ला कुकुरलाई के गर्ने?
कुकुरलाई नि हालिदिउँ,
ला यसलाई के गर्ने?
त्यो कुकुर चाहिँ अनि बाटोमा आउँदा बिचरा यसलाई
आइरहेछ अनि
अनि यो हामीसँग नआउस् भएको न के?
कनेक्सन।
ए किन पछाडि हिँडेको के पछ्याएर चाहिँ? उचालेर हाल्नु उमेश, आइज।
आइज आइज।
हाल्नु किन हाल्नु?
ल चल।
यो खोलेपछि आउँछ क्या, यो खोल्नु, यो
धुलो उड्यो है तपाईँहरूलाई।
उडो सबै के
धुलोभन्दा त ठिकै छ बरु।
तपाईँहरूसँगै तपाईँहरूकै कुकुर कि
होइन ऊ माथिबाट आइरहेको छ कि,
माथि ऊ आधी गाउँ कहाँबाट पछ्याएको के फर्काएर जाँदा नि नआएको।
लगिदेऊ न घुमेर आओस्।
अब त चल।
रोक्ला नि त।
आइज
जाने भए आइज, होइन भने एक्लै पलास बिच जङ्गलमा
आज ल
आइज आइज
जानु उमेश, के अरे
आज हामीसँग नछोरी आएको छ क्या यो।
आइज आइज आइज,
हो भने
ल बस
खुट्टा चेप्ने त।
टाँसियो मम्मी।
ल उहाँहरू हामीसँगै अघि आउनु भएको थियो त, फर्किसक्नु भएछ त।
ल बस ल जाउँ ल
अलि
ल हामीले त बोलेर पायौँ है।
धन्यवाद। अब चाहिँ भ्लग बनाउनु ल,
अब चाहिँ सरर बस गरा
बस्नु बस्नु तल।
आयो।
हामी चाहिँ लाग्यौँ अब।
यो मोरा अब आइहाल्छ त नि।
ल बोलेरोमा लाग्यौँ अब हामी।
ल यसको भाग्य ठुलो रहेछ, यो कुकुरको भाग्य। बोलेर हालफाल्ला गर्दैछ, मर्छ
ओइ बिना चाहिँ मार्दिन पर्छ।
मर्छ क्या यो कुकुर त,
बस बस।
डर लाग्यो क्या।
वाह वाह वाह
त्यो पछाडिको त हात देखाइदिनु हो क्या।
लडे लडे
समाउ मलाई।
लडे लडे। पछाडि के आउँदो रहेछ अरूभन्दा
वेट गाइस वेट, आउँदैन
कस्तो राम्रो।
आउँछ
यो ऊ यस्तो दामी छैन,
यो के पो
मेरो पो राम्रो आउँछ
अरू चाहिँ त्यस्तै हो। यो ज्याकेट चाहिँ धुलो पिसाउने
छैन।
उहाँ
छैन छैन। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुले नि, तिमीलाई लिन आइपुगे नि। हो सराउँछ मन डराउँछ, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
बाटोमा धुलो उडाउँदै ट्याउसी गुराउँदै तिम्रो घर पितल होइन र तिमीले मैले चिनेको छैन र गुराउँदै बाटोमा धुलो उडाउँदै। अब अर्को कुन सरर के अरे बोलेर चढेर मोटर होला त बिल्ला होला फेरि। टाउको दुख्यो
गाउँ हिँडेर
के अरे
सरर बोलेर चलेर गाउँ
सरर मोटर चढेर सरर रेलमा घुरेर र पिर मानेको छ र माया भन्दा अरू नै के ठुलो नै के छ निलैलै।
अनि यो बोलेर खाली नै रहेछ हौ।
खाली नै त रहेछ त, न त के। ल यो चाहिँ फेरि हाम फालेर झऱ्यो अनि कुदिरहेको छ, म्याराथन जित्न कुदिरहेको छ।
हामी फालेर हालेको छ।
अँ खाइस् अब अलिकति हो र तँलाई। ल कुद,
अघि बमिट आउँदा प्लास्टिक नभएर झरेको यो कुकुर बमिट गरिसक्यो भन्नु न।
बमिट गरिसक्यो भन त अब तै हो समाउने।
यो कुकुर चाहिँ अघि बमिट गरिसकेर फेरि हामी सघाउन खोज्दै चम्चो जस्तो छ त्यो।
यो फर्किँदैन कि अब हामी सँगै जान्छ।
अब यो हामी चाहिँ
ल हामी चाहिँ आइपुग्यौँ बोलेरोको सहाराले यहाँसम्म।
होइन कि त्यो कुकुर त अनि
यहाँ त
त्यहीसम्म आइरहेको थियो। अब त्यो पछाडि दुई तिनजना फुच्चीहरू गएको थियो नि, त्यहीसँग फर्क्यो जस्तो लाग्यो कि पछाडिको ग्रुपको।
फर्किन्छ
होला त्यो मान्छेहरू त छ नि त
अँ अँ
फर्क्यो।
ल खाने भए छ बाबु, 150 नै दिएको छु बाबु।
अहिले पछि आउलामा ए गाह्रो भयो क्या यहाँ अहिले टोक्नु बोक्नु भयो।
अहिले आउँछ आमा।
अहिले अब त्यो अघि त्यो बसियो नि त, हिँडेको हिँडै भयो, यस्तो दुख्दैन थियो, आराम भयो।
अँ
अनि सुन्यो क्या खुट्टा।
ओ my God, मेरो चाहिँ यो टाउको नै फुट्ला जस्तो भयो अरूभन्दा नि।
मेरो त खुट्टा यो खुट्टा क्या सुन्ने जस्तो।
छ्या आया
धन्न त्यति भयो नि आराम मिल्यो।
अब 3 घन्टा 4 घन्टाको बाटो हो, कहाँ हिँड्थ्यो हामीले? 3 बजीभन्दा उता त नहिँड्ने भनेको नि त।
आइँदैन थियो हो यति छिटो, 4 बज्थ्यो होला लगभग।
अन्त आइँदैन। अनि
कति भयो त अहिले?
अहिले
अहिले विमाना हो कि विमाना भन्ने जन्तु खोज न।
के खोज्नु,
यहाँ गन्तव्य आइपुगेपछि त के
होइन पानी माग्ने हो, होइन पानी त माग्ने हो।
हामी मान्छे नै चिन्दैनौँ अब त।
उता जाउँ इन्जोयहरू आफ्नो।
गाउँले गाउँले
भ्लग बनाएको रहेछु बोलाएर त किन हिँडेको त्यसरी?
म ढिलो गरेको पाएँ तिमीहरूको उसमा हिँड्नु।
ए त्यसरी त हिँड्नु हुँदैन त। उसो भए त ग्रुपमा एक्लै हिँड्ने हो, त्यो ग्रुपमा पनि अरूलाई पनि नराम्रो लाग्ने, नराम्रो फिल गराउन किन हिँड्नु?
बेकार
तँलाई भरे पो गर्छु होस् अहिले त के भन्नु।
ए समात
हाम्रो खाना टाइम भयो।
यहाँनिर टक्क डुङ्गा हुनु पर्थ्यो क्या।
डुङ्गा त अब यहाँसम्म कसले व्यवस्था गरिदिएला अरे के? ओ
डुङ्गा चढाउने उल्टै पैसा खर्च हुन्थ्यो, नराम्रो राम्रो हुन्थ्यो के
है
लु गाउँले
बचतमा लागि परे।
गाउँले बाँडिदिउँ न।
यो कुकुर चाहिँ के हो?
त चाहिँ के खोज्न आएको?
त्यो राति कहाँ गयो?
चम्चा छैन भनेको, यो प्लास्टिकको चम्चा दियो नै भाइ बहिनी।
यो ब्याग यहीँ थियो होइन, यो ब्याग दिनु त खोइ को उता कालो ब्याग दिनु।
छैन यहाँ
उता उता हाल्नु न भाइ,
टाउको चाहिँ लाल
प्लास्टिकमा हात हालौँ न गाउँले न।
उ त्यो भाँडोले
दुखिरहेको छ, लाल भिडियो गर्ने एकछिन
के गर्नु है आफू गर्नु
ल मैले एक नम्बर कुन
सरक्क मिलाएर गरेँ।
भयो
मोबाइल हो यो? राम्रै आउँदैछ त भिडियो।
नुवाकोट हिँडेको रे।
तेरो दिदीको मोबाइल
ल
यहाँबाट तल छ अरे।
ए आफैलाई पो देखाएर बसेर छ बोतल।
राम्रो आयो कि आएन भने अहिले हेर्नु पर्यो नि त।
एकदम राम्रो छ, एकदम राम्रो।
ल राम्रो छ अरे।
गाउँले भात पोलेर हालौँ है, पाकेछ धेरै खान्छ नि, धेरै नहाल्नु न, बरु भरे भोक लाग्यो भने बाटोमा खाना हुन्छ।
काले हाँसी यसलाई एडिट के क्रप गरेर हेर्नु पऱ्यो के।
रातिको बच्चा कहाँ गयो त्यो यार?
कविता सुनुवार
त्यहीँ आइसकेको छ,
यति यति त खाइन्छ है।
धेरै नहल्ला न।
हल्लियो क्या हजुर?
त्यहीँ आइसकेको छ यार त्यो।
तपाईँलाई पनि देखाइदेखा मैले।
त्यो थाक्यो अनि कुन चाहिँ मान्छे आएको गएको देख्यो, उसलाई अब अनुहार देख्नु छैन।
मिसा खाने कि दालमुट अहिले नखाऊ।
दालमोट नहाल अहिले, दालमोट अहिले खाउँला नि, के छ र बाटो फर्किने छ।
आउँदै थियो कुद्दै कुद्दै त त्यो तिनजना
दुई तिनजना फुच्चे भाइहरू चाहिँ त्यहीसँग गयो कि त्यो अर्को धेरैजना भएकोहरूसँग जान्छ कि भनेर हेर्दै थिएँ, गएन।
ल चम्चा नझार है बाबा।
म चाहिँ लिइहालेँ। आफत गरौँ मलाई।
पखन अझै हाल्नु छ आलु, होइन आलुको अचार हाल्नु छ पखन।
ए लिएर खाइहाल्छु नि, कस्तो मलाई
अचार थाहा न पिरो हुन्छ अलिकति स्वाद आउँछ त्यो तरकारी।
तरकारी होइन यो।
ल माथिबाट घुमाउनुहोस् पर्छ।
दुई भाँडा ल्याइदिनु।
ल यता यो फोकस गर्ने त
भात चाहिँ मलाई पनि थोरै थोरै नै हाल्नु।
कुकुरको पनि आउँछ अलिकति।
कुकुरजीले हामीलाई हेर्दै हुनुहुन्छ।
रोटी अहिले नगर ए तिमी खाने
भातमा यता जुठा हाल्नु हुन्न होला बाँदरले जसरी।
यता आइज नि त अनि केटा।
कता
त्यहाँ त
यहाँ।
भन्नु नलगा न। अब हाम्रो खानेकुरा सुरु भयो।
ल भाइ बहिनी अचार थाप्नु त।
वाउ, त्यो आलु चाहिँ खानुपर्छ हेर।
सरी। ल आऊ आऊ धन्यवाद।
यो अचार होइन आलुहरू।
आऊ त भाइ।
तर मलाई यो चाम्रे धेरै हुन्छ होला।
थापा हेर्ने guys, Thapa Sanjeev Thapa.
थाहा पाएन guys.
This is guys
ए हालिदिनु त दिदी, म त्यसलाई दिन्छु उतै बस्छ।
This is guys.
ल चराएको जस्तै अब झरो त आफूले हाल्ने।
Thapa Sanjeev.
ल ल चढा चढायो नि ठिकै छ।
विपना कहाँ गयो?
चुप लाएर पहिला आफू फोकस भयो।
गाउँले मुख होइन होइन स्वार्थी को भएको थाहा हुन्छ।
फेरि स्वार्थी भयो भनेर नि आइपुगेपछि।
पानी पुऱ्याउन आएको रे, नचिनेको मान्छेलाई पानी पुऱ्याउन पठाएको रे।
त्यही त अनि ऊ आएपछि त ऊ आउनु के हुन्छ त?
अझ फर्केर आयो। अनि बाइकमा चढेर आउनलाई खुट्टा बल्दैन थियो। खाम म त खाने हो, म त पुग्दिनँ कसैलाई, स्वार्थी भयो भने।
थापाले खाएको देखाइदिनु पर्यो गाइज।
म त थापेको थापै भएँ।
एमा ए मेरो आमा मेरो बाबा तिमी अचार खाने भनेको खाऊ खाऊ खाऊ।
अब धेरै हुन्छ।
लु गाउँले अलि धेरै होला पनि मजाले गाउँले सुरु गर्ने।
म पनि सुट गरिहाल्ने हो।
ल मोबाइल दिनु त गाउँले।
गरौँ गरौँ भातै नहाल्नु
को को बाँकी हो?
है
है, यहाँ हेर्दै भात चाहिँ दिउँ न अलिकति।
अहिले दिउँ है, गाउँले
खानेको लागि
दिने
रिमोट भन्न आएछ, मोबाइल पाउँछ
कहाँ दिने?
केमा दिनु अब? यसलाई नै खराको भएको के हो
मेरो म आफ्नोसँग छ नि। उसले मान्छे फलै गर्नु हो।
बिचरा ऊ पनि ताल हेर्छ नि त। उसको मुड स्विङ भयो कि स्विङ भयो?
लु गाउँले
यस्तो
डाँडै काट्ने भयो नि।
हाइकिङ गर्ने मान्छे होइन रहेछन्, गाडी कुद्ने रहेछन् भनेर।
लाग्यो होइन त।
ऊ बिचरा हाइकिङ गर्ने सोखिन।
भिडियो गर्नु पर्थ्यो है, तर
के म त आएको
आमा thank God यार त्यो दाइलाई।
गाह्रो भयो कि
जम्प गर्दैन होला भनेको त
धेरै देख्दा त आशिष पनि लाग्छ हौ।
होइन, यो चाहिँ रफ्तारमा हिँडेर त को हिँड्छ नि गाउँले?
त्यो हिँड्नु सक्नु पऱ्यो नि। खुट्टा फुलेर कस्तो भयो?
अँ यस्तै आयो मेरो।
सिग्री हौ, उसको सिग्री देखाएको होला फेरि।
ए ए
अँ अहिलेसम्म देखेन होला।
एक्कासी के आयो अरे भयो त।
गरेको लाग्यो होला।
गाउँले ल्याएको अचार चटपटा
अँ
हिँड्ने बेला ठिक्क कागती हालिएन नि।
टक्क
ए होस् अब पेटमा दुख्छ।
किन तानेर खायो ल?
ऊ मान्छे नै अब त्यस्तै छ त।
तानेर खाएर खायो अलि। केटाहरू अलिक भोकाएको थियो होला।
ओ my God, मजा आयो।
पानी नहाल्नु अड्किन्छ।
खाइसक्यौँ हामीले चाहिँ। ओ my God, पिरो चाहिँ तत्ति उड्छ मेरो त। सच म त पिरै खाने मान्छे हो त।
म त नखाने मान्छे हो, अलिअलि खाने त हो।
के तोत्ते उड्गयो भनेको चाहिँ?
होस उड्यो हुनलाई नि
त्यही हो। ओ मम्मी, टाउको कस्तो हल्लाउनै नहुने भएको।
अनि कहाँ गयो यो केटी? फोन गर्ने कि नगर्ने भने?
आउँछ, छोडिदिनु। पानी चाहियो हामी जसो त टाढो खाने पानी छ भाइ, अलिअलि गरेर पुऱ्याउँदै खाऊ त।
पानी रहेन रहेछ।
तिमी खाएर मलाई अलिकति देऊ।
ओ मम्मी, मेरो चाहिँ टाउको बेस गर्न दुख्यो कि यार।
तिमी अब घाम पर्नु नहुने मान्छे रहेछौ।
म भनेको के भएको हो यस्तो?
आए आउँछ नआए होस्, भिख मागे जस्तो। पानी पुऱ्याइदियो भन्दा नि अझ पुऱ्याइदियो अरे फर्क्यो अरे।
एक शब्द पनि त्यो सत्य होइन कि, सबै गफ हो। त्यतिसम्म पनि गफ चाहिँ दिनु हुँदैन त।
त्यहाँ चिनेको मान्छे नचिनेको मान्छे पानी पुऱ्याउँछ।
बस्छ नि भने उता फर्केर बस्छ केटा हो। पछि यहाँ
हामीले खाइसक्यौँ, अब फोटो खिच्न लागेको।
पहिला
एकदम पिरोले चाहिँ मेरो सातो खायो। अब हामी चाहिँ फोटोसोटो लिन्छौँ अलिअलि, धेरै टाइम पनि छैन। फोटो खिचेर अब लाग्छौँ।
पछाडि हो।
हजुर हजुर सर, हजुर सर। धापधाम केटाहरूको फोटो सेसन, हाम्रो सरहरू
नजिकैबाट थाहा छैन।
सरहरू भनेर त कसलाई पो सरहरू भनेछु यार, तनाव पो हो त। मलाई नि देखाला।
रोक्नु भएको क्या?
रोक्नु छैन, कन्टिन्यू छ।
अनि त्यो त बोलेको ओरेको सबै आइगयो नि त।
यता तेरो र यसको र मेरो खिच्दे ल।
ल एकछिन एकछिन, त्यो त यताबाट देखिन्छ त नि।
अलि नजिक बसेको भए पो अनि क्यामेराले
सबै भ्याइसक्यो। यो शान्ति न मोबाइल हो र भ्याइसक्यो यहाँ। अलि रिसले छ्याप्ने हो नि त।
यताउता छ
भिडियो भएर हो, फोटो होइन।
हो,
ए यो त उता उता गरे जस्तो एकअर्कालाई।
एकअर्कालाई छ्याप्नु पऱ्यो क्या।
ल फोटो हान्दे, फोटो हान्दे एउटा। के भयो अरे?
छिटो गर्नु, मलाई यहाँ गोलिसक्यो।
खिच्नु भयो मेरो, खिच्नु त ल, खिच्नु त जिरो भन्नु भएन नि त।
छैन, के भनेको अरे तैँले भन त फेरि। 0.5
त्यो भिडियो भने मैले तपाईँले फोटो भन्नुभयो कि।
भएको छैन अमृता, भएको छैन। गर गर लु, आइज फेरि आयो जा।
ओ फोटो फर्केर तिनीहरू चाहिँ त कालो मोबाइल लिएर के बस खिचेको।
हामी चाहिँ अब धाप ड्याम घुमेर लागिसक्यौँ, फर्किसक्यौँ। अब फोटो पनि खिचियो, धेरै टाइम छैन। अब कति कति 4 बज्न लाग्यो, 4 बजिसक्यो।
4 बजिसक्यो, 4 बजेर 5 मिनट भयो।
अब हामीलाई गाह्रो हुन्छ वहाँ पुग्न, फेरि अँध्यारो हुन्छ। सो हामी लाग्यौँ, अब यस्तै रह्यो। अब खतरै रमाइलो गरौँला भनेर सोचेको थियो, अलि त्यति चाहिँ गर्न सकिएन। ग्रुपहरू अलि अल्टर अल्टर छुटेर यताउति भएर अब लाग्यौँ। हाम्रो भ्लग चाहिँ हेर्न नभुल्नु होला।
तिमीहरूको उक्राइ मलाई पछाडि थाहा थियो। बोलेरोमा बाइक बोकेर हिँड्ने मान्छेसम्मलाई पनि तिमीहरूले तर्साउने होइन त, बोल्दै हुटिङ लाउँदै
हो थाहा छैन।
होइन?
ल हिँड्नु
कहिले हुटिङ त लगाएनौ है।
अब बाइक
खोलेको छ, खोलेको पानी ल्याऊ त।
अब चाहिँ सँगसँगै हिँडौँ है।
अब मान्छे हामी बोल्दा तर्सिन्छ भने हाम्रो गल्ती हो।
होइन
अर्को बाटो जाने भने होइन केटी?
त्यो अब यही बाटो जाउँ।
नचिनेको बाटो नजाने रे।
ए
यो त फेरि खतरा खतरा
हो र होइन, चल्दैन नभए के छ र, यहाँ भाने हेरौँला जाउँला।
होइन पछि आउँला भाइ।
ओहो
यो बाटो फेरि साह्रै लामो छ नि त, फेरि त्यही भएर।
होइन त्यो बाटो जाने होइन, अहिले अर्कै बाटो।
ओके ल।
ए ल अब ओइ धाप ड्यामलाई बाई बाई गर सबैजना।
साधन भएको भए हामी पनि त्यसरी जानु।
अघि गरेको ड्याम।
बाई बाई धाप
ड्याम
धाप धाम धाप धाम भनेर मैले चाहिँ ड्याम रे धाम भनिरहेको छु म चाहिँ पुरा।
ड्याम ड्याम
धामै पनि रहेछ त नि।
धाम गर्दा नि भयो।
अँ धामै रहेछ त।
मैले धाम भन्दा फेरि ड्याम रे गरेर उसैले मलाई कन्फ्युज बनाउनु
ड्याम थियो जस्तो लाग्यो मलाई। ड्याम धाप कि धाप
ए बाबा अहिले देख्नुहोस् त नि त्यत्रो ऊहरूमा।
हेरिनँ त्यो त मैले। लाग्यौँ हामी फाइनल्ली घर। अब कतिखेर पुगिन्छ थाहा छैन। अब म यसो चुसो चुसो भ्लग बनाउँछु। अब भ्लगलाई यसरी हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गर्नुहोला कृपया। म बोल्दा बोल्दा यहाँ अड्किन्छु चुसो चुसो। हामी चाहिँ ल फर्किँदैछौँ।
फर्किनेछौँ।
धापधाम भयो अलिकति अगाडि आइ।
पुग्न त पुगिन्छ नि आज।
10 मिनट हो हजुर।
यो भाइहरूलाई मैले उता नयाँ बाटो जाने भन्थ्यो, मेरो बेइज्जत भयो।
यो पनि नयाँ बाटो त नि, नयाँ बाटो जाने अब, त्यो बाटो घुम्ने होइन, अर्को सर्टकट बाटो पत्ता।
हो र? ए थाहा नै भएन। ऊ बाटो यस्तो छ।
कति राम्रो खोलाहरू।
हाम्रो भाइ चाहिँ केटाहरू
यो बाटो आएको भए
नदेखाए हामीलाई केही लोभ लाग्दैन थियो।
यति बाटो पानी नै देखिँदैन।
तपाईँ चाहिँ के
मन्दिरमा आउँछु
कति खतरा क्या।
भुइँसरी ढोक गरिदिया,
मेरो पनि भिडियो गरिदिए।
कतातिर गइदिया? म त खोलातिर गइदिया जस्तो लाग्यो नि त, उता पो जान्छ।
यता यता गर्दै आएछु ल साइडमा।
ल ल, साली नदी रे यो,
कसरी जित्नु यो भाइहरू ए भाइले भेट्दो रहेछ मेरो
साली नदी रे केटी,
लास्टहरू सबै
खोइ के खोला हो?
सुन्दरी जल होइन?
हेर्नु त्यो राम्रो, त्यो हेर्नु यो बगेको कस्तो खतरा है।
अँ अँ,
एक साथी लगेर गर्छ।
हामी यात्रा गर्दा गर्दै यति राति भइसक्यो,
कति बज्यो हो नि?
यसरी गरेका हौँ
7 बजे।
7 बजिसक्यो नि।
लगायत म पनि सलाइपुगेँ।
माछा भयो भने के हुन्थ्यो?
अहिले चाहिँ हामी सिन्धुली के अरे सिन्धुली भन्ने सुन्दरी जलको ड्याममा आइपुग्यौँ।
माछा होला नि,
7 बजिसक्यो, एकदम कष्टकर पर्यो।
मेरो अनुहार पनि देखाइदिनु होला।
किन देखाउनु
ल
तेरो अनुहार अन्धकारमा देख्ने
हो भनेको। हो, अब फाइनल्ली राहत मिलिरहेछ अलि हामीलाई, आइपुग्यौँ भनेर।
तपाईँले हाल्नुहुन्छ कि हाल्नुहुन्न? बनाउनु बनाउनु
हैट,
च्यानल चाहिँ लाइक अरे सब्सक्राइब गर।
दिदी हाल्नुहुन्छ कि?
सब्सक्राइब गरेको छ होला।
मैले कहाँ नगर्ने भएका थियो सबमा लाइक गरेँ
ल ल ल ल गाइजहरू गर्छस् तैँले।
मैले सबै गरेँ मैले तपाईँको
हो, त्यसो
हो।
रामु
त्यही त अरूलाई गर्नु भनेर नि सेयर गर्नु छैन।
रामु
अब म मेरा यसो पार्टनरहरूलाई
यता यता
हालत खराब छ है साथीहरू।
हालत त खराब छ मेरो नि, नाजुक भइसक्यो
आजको हाइकिङ अलि
धन्न। तर हामी लास्टै होला है, हामी त हिँड्ने पैदलवाला चाहिँ हामी मात्र होला कि।
अरू त सब गइसक्यो,
अँ सबै गइसक्यो।
त्यो अब खुल्ला गरेर हिँड्नु त हो नि,
केटाकेटीहरू सबै गइसक्यो।
खालि आँखा हान्दै हान्दै
लाइफमा फर्स्ट टाइम अनि नयाँ एक्सपिरियन्स भयो जे होस्।
यति रातिसम्म हिँडेको तिमीले फर्केर।
कहिले हान्छ केटा? होइन, अब त्यसरी हान्छु भनेर त हान्दैन नि कहिले काहीँ।
अँ भने
बाँदरले मात्रै हो पछाडि हामीलाई।
अब त्यसरी हिँड्दा पनि एउटा चाहिँ त्यत्तिकै एउटा चाहिँ लगाउने, एउटा चाहिँ बोक्ने गर्छ।
हो,
उसो हुन्छ। हो,
जे होस् यहाँ बिच बिचमा लाइट राखिदिएको छ, आर्मी ब्यारेकहरू छ है, आनन्द छ।
अरूभन्दा पनि यस्तो हो कि दिदी, अब आफ्नो दाजुभाइसँग हिँड्नु फेरि धेरै
हो, यो चाहिँ कस्तोमा चाहिँ गर्नुपर्छ भने रोडमा हिँड्दाखेरि चाहिँ
अँ धेरै सेफ्टी हुन्छ।
रोडमा हुनु त यस्तो धनाधन गर्नु
मलाई त डर लाग्दैन, डर भनेको के हो?
ल गाइस, आजको दिन यस्तै रह्यो, उतार चढाव, रमाइलो,
डरको कुरा होइन क्या भाइ, सानो बेला चाहिँ एकदम डर लाग्थ्यो, केही भइहाल्यो भन्ने कुरो हो क्या यो।
अहिले भनेको त टक्क
केही पल रमाइलो भयो, केही पल दुखी भयो,
दुखी, केही पल दुखी केही पल रमाइलो, यस्तै रह्यो। अब लगभग मोबाइलको ब्याट्रीले पनि
खुसीको पल चाहिँ फोटो खिच्दा आएको थियो होला सायद,
बिदाई पनि
चार्ज अब
होइन?
लागिसक्यो।
साथ दिन सक्दैन, अब चाहिँ 10% झरिसक्यो।
ओहो यार,
अब अन्तिम
प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला।
फोटो त यहाँ त्यो नपाइकन हिँड्ने।
धन्यवाद।
भ्याएसम्म टाइम मिलेसम्म यसो बेला बेलामा भ्लग लिएर आउनेछु। अब यो भ्लग चाहिँ कति महिनामा पोस्ट हुन्छ कि हप्तामा पोस्ट हुन्छ थाहा छैन। हो, बाटो देख्न गाह्रो भइरहेको छ यहाँ भिडियो बनाउँदै हिँडेको कारणले।
हामीले हाइकिङ गरेको चाहिँ आज कति गते?
अब आज 26 गते, माघको 26 गते हो, तर म हाल्छु छिटै, 2 हप्ताभित्रमा हालिसक्छु।
26 गते हो शनिबार।
अब यस्तो बिजी हुन्छ नि त अफिस गएपछि टाइम हुँदैन, त्यही भएर नि मैले आजकल हाल्न पातलो गरे हो। भ्याएसम्म हालौँला। अब भिडियोलाई चाहिँ लगभग म इन्ड गर्न चाहन्छु। यहाँ बाटो हेर्दै हिँड्नलाई अलिक गाह्रो पनि पर्यो।
के करायो?
यसले यो उ गरेको हौ गधा। यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। Bye bye, see you next vlog guys. Support गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.